यो बाँसको बेरा देखिन्छ। यो चाहिँ ठ्याक्कै सिलाम सागमा है, अनि यो सिलाम सागमाको आकृति छ, अनि वाबुको छ, अनि यो संरचना र वास्तवमै अत्यन्त सुन्दर बनेको छ यो ठाउँ, ढुंगे कला पार्क। अब म फेरि यता जान्छु भित्र र यसरी सार्नुपर्छ। हर्क साम्पाङ सपोर्ट कमिटी युके लेखिएको छ। आज यो बारेमा तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईँलाई यहाँबाट सुरु गर्छु।
किचन र अनि यो पनि उहाँहरूले नै भनेर ढलाइ गरेका छौँ हामीले।
किचन भन्नुपर्छ, क्यान्टिन, हजुर यो पनि है ढुंगे कला।
यति चाहिँ गर्नै पर्छ, नभए हुँदैन।
इमान सिंह चेम्जोङ, इमान सिंह चेम्जोङ यो है।
किराँत इतिहासकार इमान सिंह च्याम्जोङ भनेर भनिन्छ उहाँको सम्झना।
र यतातिर चाहिँ दाताको आकृति, ओहो ल हाम्रो भक्ति दाईको यहाँ आकृति यस्तो बनेको छ दाताहरूको है।
यहाँ पल्लोपट्टि यो चाहिँ डोनरहरू, उहाँहरू डोनर,
यो दृश्य तपाईँलाई आज नाम चाहिँ
यो उहाँको चाहिँ यहाँ लेखिन्छ डोनर, अङ्ग्रेजी र नेपालीमा लेखिन्छ।
एन्जेला तुम्बापोको आकृति यहाँ।
यो पनि एउटा गरौँ।
र यतातिर चाहिँ
बन्न चाहिँ धेरै अगाडि बनेको, राख्न चाहिँ भर्खर राखेको।
गोलकिपरै हो उहाँ पनि। हजुर
यो चाहिँ हाम्रो शङ्कर बराइली मूर्तिकारले बनाइदिनु भएको, यो सौजन्य गरिदिनु भएको छ।
हजुर, अञ्जना राणा मगरको यो आकृति छ। उहाँले आफैले सौजन्य स्वरूप यो हामीलाई उपहार प्रदान गर्नुभएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै लामो समयपछि आज ढुंगे कला पार्क साँझ पख आइपुगेको छु। ढुंगे कला पार्कको टिकट काउन्टर टक्कसँग ढोका, हाम्रो अध्यक्षज्यूले ढोका भएको यो चाहिँ अहिले बन्द गर्नुपर्ने अवस्था छ।
बत्ती बलिसकेको छ, बत्ती बलिसकेको छ।
र यहाँ यो चाहिँ अहिले ओहो हर्क साम्पाङ सपोर्ट कमिटी युके लेखिएको छ। आज यो बारेमा तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला तपाईँलाई यहाँबाट सुरु गर्छु। र यो भवन जुन जसले बनाउनु भयो, यो भवनको लागि यसको लागि चाहिँ सहयोगी दाताहरूको यहाँ नाम उल्लेख छ। म तपाईँलाई एक नम्बरबाट देखाउने छु, तपाईँहरूको नाममा कति मिस्टेक छ के छ। र आदरणीय विशेष गरेर देव दाजु देव हुक्पा चङमुङ युकेमा हुनुहुन्छ, तपाईँले यो भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ।
शशि
शशि दिदी पनि हुनुहुन्छ है।
थापा
सबैभन्दा सुरुको यो एक नम्बरको यहाँ देखिरहनु भएको छ है। तपाईँले यसलाई पज गरेर हेर्न सक्नुहुनेछ, भिडियोमा जुम पनि गर्न सक्नुहुनेछ। अनि त्यसै गरी यो अलिकति तल यो पहिलो पाना हो, यो यसरी तपाईँले मजाले हेर्न सक्नुहुनेछ। यो दोस्रो यस्तो छ, यहाँले मजाले हेर्न सक्नुहुनेछ। तपाईँ दाताहरूको डिटेलली छ यहाँ। पज गर्दै यसलाई मजाले तपाईँले जुम गरेर पनि हेर्न सक्नुहुनेछ। तेस्रो यहाँ छ, अन्तिम चौथो यहाँ तपाईँलाई देखाइरहेको छु
ठ्याक्कै भवनको अगाडि।
है। यो भवनको अगाडि यसरी राखिएको छ। अध्यक्षज्यू पनि मसँग हुनुहुन्छ। अध्यक्ष, यो चाहिँ कसरी राखियो? अब यति नै हो, पछाडि चाहिँ छैन।
यति नै, पछाडि अर्कै समितिहरूको रहन्छ।
जस्तै यो हर्क साम्पाङ सपोर्ट कमिटी युके यो बनिसकेको छ। अब यहाँ यो भवन जुन यो टिकट काउन्टर र यो चाहिँ खास गरेर चाहिँ किचन भन्नुपर्छ, क्यान्टिन, हजुर
किचन र अनि यो पनि उहाँहरूले नै भनेर ढलाइ गरेका छौँ हामीले।
यो पनि है ढुंगे कला।
यति चाहिँ गर्नै पर्छ, नभए हुँदैन भनेर सुवर्ण मामा र पूर्ण मामाले गरेको हुनाले हामीले यो ढलाइ हिजो गऱ्यौँ।
हजुर हजुर,
अनि अब यहाँ अलिअलि पैसाहरू उब्रेको छ, त्यो पैसा भनेपछि ठ्याक्कै भवनको फ्रन्टमा छ।
ओहो
यसले चाहिँ दुईवटा काम गरौँ भनेर, यो मात्रै राख्ने ठाउँ भएन, नभइसकेपछि यसलाई मात्रै स्तम्भ मात्रै बनाउनु भन्दा यसो मान्छे बस्ने पनि हुन्छ अनि यता शिला पनि हुन्छ भन्ने हिसाबले दुईवटा प्रपोजको लागि गरेका छौँ।
हजुर, ओहो है,
यसको ठ्याक्कै पछाडि चाहिँ हाम्रो निर्माण समिति, संरक्षण समिति विशेष सहयोगी भूमिका खेल्ने र त्यहाँ पर जुन 5,000 10,000 दिएका छन्, जसको चाहिँ पैसा त्यहाँ नाम अटेन भने हामी यो पछाडि राख्छौँ फेरि।
ए
यो यहाँ बाँकी नै छ। अब शिला बनेर ल्याएपछि लाउने खालको गरी हामीले राखेको तयारी अवस्थामा।
यो तयारी अवस्थामा है।
एउटा ढुङ्गाले तिनवटा चाडाचरी मार्ने गरी।
भनेपछि के कति? हजुर, अब हामी यता जाउँ न।
हजुर, यसरी गरेका छौँ।
यो निकै पछि आज तपाईँलाई ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमा।
हामी इमान सिंह चेम्जोङको बारेमा जाउँ होला।
हजुर, हामी जाँदैछौँ।
अहिले नयाँ बन
यो एउटा थपिएको नयाँ चिजहरू मात्रै देखाउँछु आज म, तपाईँहरू धेरैलाई थाहा छ। माननीयज्यू बन्नुभयो त फेरि होइन, महावीर पुन है।
उहाँ पनि माननीयज्यू भन्नुभयो।
ओहो ल,
अत्यन्तै
धरान ४को ढुङ्गे कला पार्कको पछिल्लो अवस्था तपाईँलाई यसरी जानकारी दिइरहेको छु। र यो जुन चाहिँ इमान सिंह चेम्जोङको पछिल्लो एउटा थपिएको थियो, त्यो थपिएको तपाईँलाई देखाउन अगाडि बढ्दैछौँ। साँझ साँझ पर्न लागेको छ। धरान ४का वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष, जतिखेर नि मुखमा अध्यक्ष भन्ने मात्रै आउँदो रहेछ। र त्योसँगै अब हामी यतातिर
यहाँ
जाँदैछौँ र यहाँनिर इमान सिंह चेम्जोङको आकृति।
आकृति, यो उहाँको डायरी, डट पेन, यो डायरी, यहाँ चाहिँ डोनरको नामहरू लेखिन्छ।
ओहो ल, हजुर, यो किराँत इतिहास, हजुर त्यो लेखिएको छैन है।
अनि लेखेको छैन, त्यो डायरी डिजाइन हुन्छ, यहाँ चाहिँ नाम उहाँको लेखिन्छ।
र ओहो, इमान सिंह किराँत इतिहासकार इमान सिंह चेम्जोङ, इमान सिंह चेम्जोङ यो है।
किराँत इतिहासकार इमान सिंह च्याम्जोङ भनेर भनिन्छ उहाँको सम्झना।
र यतातिर चाहिँ दाताको आकृति, ओहो ल, हाम्रो भक्ति दाईको यहाँ आकृति यस्तो बनेको छ दाताहरूको है।
यहाँ पल्लोपट्टि यो चाहिँ डोनरहरू, उहाँहरू डोनर,
यो दृश्य तपाईँलाई आज नाम चाहिँ
यो उहाँको चाहिँ यहाँ लेखिन्छ डोनर, अङ्ग्रेजी र नेपालीमा लेखिन्छ ट्याक्कै।
हजुर भनेपछि कि बनाएको छैन यतातिर।
अरू अहिले यति नै हो बन्या, अरू केही पनि बनाएको छैन। अब हामीले यो अब हेर्छौँ र यो थोरै हामीले भर्खरै राखेको त्यो चाहिँ शङ्कर सरकोबाट यो वाबुहरू छ यहाँ।
यता वाबु थोरै हामी हजुर अग्लोमा अब यहाँ झार उम्रिन सक्ने सम्भावना पानी परेको।
सम्भावना प्रबल, पानी पऱ्यो
ल, यो चाहिँ एउटा किराँत राई आयोखाले सुरु गरी काम सम्पन्न गर्ने चरणमा रहेको छ होइन यहाँ।
गरेको, तर अधुरै छोड्नु भएको छ उहाँले। अब यो ठुलो बाबु, यो झ्याम्टा ढोल, सानो बाबु
हजुर, सानो बाबु छ है, यसरी छ भने अब यतातिर सिलामसाङमा पार्कको कुरा चाहिँ बाँकी नै रहेको छ र गोर्खा आयो गोर्खाको पनि बाँकी रहेको छ।
पुरा सिलामसँग पाक र आयो गोर्खा बाँकी छ,
क्याप्टेन पूर्ण लिम्बू मामा माननीय भएर चाहिँ सदन प्रवेश गर्नुभएकोले पनि सम्भवतः त्यो चाहिँ अलिकति
ढिलो भएको होला।
ढिलो भएको होला भन्ने लाग्छ। र सिरजङ्गाको शालिग यहाँ र यो तिर यसरी गाडिसकेको अवस्था छ।
यो मोहन मामा
अब यतातिर हामी देवभुक पाचङमाङ दाजुलाई सम्झ्यौँ होइन, उहाँहरूले यहाँ फाल्गुनन्दको यस्तो बनाइदिनु भएको छ। र यतातिर सुदन किराँतीको यो लेखिएको रङहरू एउटा पनि रहेन, सबै बगेर गयो।
रङ लगाएको यस्तो हो, रङ लाउनु भनेको छु मैले होइन।
हजुर, यो वाटर प्रुफ रहेन चाहिँ यो सुदन किराँती। अनि यतातिर चाहिँ तपाईँको हाम्रो उहाँ हुनुहुन्छ प्रेम हुक्पा चौङबा, र उहाँले यहाँनिर उहाँको नाम लेखेको छ है।
देव प्रेम यहाँ छ, उहाँ यहाँ चाहिँ यतिको रङ हुनु पर्थ्यो क्या।
यो चाहिँ मेटिएको रहेनछ यहाँनिर। र योसँगै यतातिर ठ्याक्कै म एन्जिला तुम्बापो, यो चाहिँ ठ्याक्कै कालो भएछ कलर चाहिँ ढुङ्गाको होइन,
हान्जी ल, तर राम्रो देखेको छ।
एन्जिला तुम्बापोको आकृति यहाँ।
यो पनि एउटा गरौँ,
र यतातिर चाहिँ
बन्न चाहिँ धेरै अगाडि बनेको, राख्न चाहिँ भर्खर राखेको।
गोलकिपरै हो उहाँ पनि। हजुर
यो चाहिँ हाम्रो शङ्कर बराइली मूर्तिकारले बनाइदिनु भएको, यो सौजन्य गरिदिनु भएको छ।
हजुर, अञ्जना राणा मगरको यो आकृति छ। उहाँले आफैले सौजन्य स्वरूप यो हामीलाई उपहार प्रदान गर्नुभएको छ होइन। र
उहाँको थुप्रै छ यहाँ कृतिहरू, अत्यन्त धेरै छ यहाँ।
हाम्रो यो किरण चेम्जोङ जुन यहाँ देखिरहनु भएको छ, किरण चेम्जोङको आकृति। र यतातिर सुवर्ण नेम्बाङ दाजुको यो
यहाँ हाम्रो माननीय हुनुहुन्छ,
हजुर, अब अहिले त यो पनि अलिअलि उडेछ है। यो माननीय हर्क साम्पाङ, तत्कालीन मेयर, श्रमदानबाट संसारभरि परिचित व्यक्तित्व र धरान ४को यो ठुलो आकृति यस्तो छ अहिले।
यहाँ माननीय हुनुहुन्छ, अहिले माननीय भइसक्नुभयो हाम्रो।
यो आकृतिसँगै अरू थुप्रै बनेका छन् र यो पल्लोपट्टि सिलामसाङमा 11वटा सिलामसाङमा सहितको सुन्दर संरचना अहिलेसम्मको नेपालकै सबैभन्दा लामो फलैचा भनेर हामी दाबी गर्दैछौँ र यसको उद्घाटन गर्ने कुरा पनि भइरहेको छ।
नेपालकै लामो चौतारो, यो यतिको लगाइदिनु पऱ्यो क्या, पानी पर्दा पनि केही नहुने, त्यो ठिक छ। कुन खालको रङ चाहिँ गयो क्या, यो गएको छैन, हेर्नु न यस्तो दामी छ।
पानीले पनि यो गएको छैन, यो एक वर्ष लगभग भइसक्यो।
ऊ त्यो गएको छैन।
र त्यो बुद्धको पनि ठिकै छ। र हामी यता जाँदैछौँ, अत्यन्त सुन्दर देखिएको छ अहिले राति कुलमान घिसिङको।
हाम्रो कुलमान घिसिङ पूर्व पर्यटन
पूर्व ऊर्जा मन्त्री
ऊर्जा मन्त्री
है। र
र कुशल प्रशासक।
हजुर, अब यतातिर डाक्टर सन्दुक रुइतको बारेमा यस्तो छ, यहाँ धेरै चिजहरू उडेका रहेछ।
लो अब यसो गरियो, यो चाहिँ हाम्रो विशेष गरी हाम्रो मामाहरूलाई हो।
अब हजुर
अब यो राख्यौँ, हामीलाई 10 लाख यो भवन बनाउन दिनुभएकोमा यहाँ विशेष गरी म 7 जना नाम पनि पढिहालौँ।
हजुर हजुर,
शशि थापा सुब्बा, अनि देव हुक्पा चुङमाङ, राजेन्द्र कुमार लिम्बू, डम्बर हुक्पा चोङमाङ, सुवर्ण नेमाङ, पूर्ण प्रसाद लिम्बू, पूर्णेन्द्र प्रसाद लिम्बू, मोहन कुमार लिम्बू, कृत बहादुर राई र मिनराज चन्द्र ठकुरी।
अह अह हुक्पा चङबाङ लिम्बू,
उहाँहरू चाहिँ एउटा टिमभित्र हुनुहुँदो रहेछ होइन।
हजुर।
अनि त्यो भएर उहाँहरूको हामीले यहाँ गरेका छौँ र यो चाहिँ उहाँ यो मल्टी होस् भन्ने हिसाबले हामीले गरेका छौँ।
अध्यक्षज्यू, यो निकै लामो पछि आज यो ढुंगे कला पार्कको बारेमा हामीले जानकारी दिइरहेका छौँ होइन।
होइन, यो चाहिँ विशेष गरी अब यो राख्दाखेरि यो शिला पनि राख्नुहोस् र यो आँगन पनि ढलाइ गर्नुहोस्। हामीसँग अलिअलि पैसाहरू बचेको छ, त्यो पैसा हामी बरु अलाउ गर्छौँ भनेर सुवर्ण मामा र पूर्णेन्द्र मामा दुईजना आउँदाखेरि पछिल्लो चरणमा भन्नुभयो।
हजुर,
अनि त्यो भएर चुनावले बाटो ढलाइले के केले एकदमै ढिलो भइरहेको थियो र हिजो र अस्तिको दिन 3 दिन लागेर बनायौँ। अब यति गरेका छौँ र उहाँहरू यो भिडियो हेरेर पूर्णेन्द्र मामा र हाम्रो सुवर्ण मामा आउनु भएर यो हेरी पनि दिनुभए राम्रो हुन्थ्यो।
हो,
मैले यस्तो यस्तो बनाएर राख्ने भन्दाखेरि चाहिँ हाम्रो पूर्णेन्द्र मामाले चाहिँ मान्छे बसिरहेको बेला उठेर पढौँ त भनौँ अप्ठ्यारो हुन्छ कि भन्दै हुनुहुन्थ्यो, तर यो मात्रै राखेर होइन भन्दा यसो चाहिँ दुईवटा काम भयो नि त यसले।
हजुर,
यसो एउटा सो पनि दियो, अब यहाँ बसिरहने कुरा पनि आउँदैन मान्छे होइन, आएर आउने बित्तिकै यसो बिसाउला पढ्न यसरी सबै लाइनै त नबस्ला।
ओहो,
अनि त्यो हिसाबले गर्दाखेरि यो मलाई चाहिँ राम्रो लागेर यसरी गरेको छु। पक्कै पनि तपाईँहरूले स्वीकार्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने लाग्छ। यो सेट राम्रो भएको छ फेरि एकदमै सेट चाहिँ। उहाँहरूको भनाइ चाहिँ यो चारवटा एक ठाउँ जोडेर टाउकोमा राख्ने भन्नुभएको थियो, त्यो पोसिबल नभएर मैले बिचमा राख्थेँ, यसमा त्यो अन्यथा लाग्दैन होला भन्ने लाग्छ। र यहाँ हाम्रो सुवर्ण मामा र पूर्णेन्द्र मामालाई यो एमटिभी अनलाइनबाट हेरेर यहाँहरूले क्रिया प्रतिक्रिया र उहाँलाई के अरे जिज्ञासा भए यहाँ आएर होइन हेर्न सक्नुहुन्छ।
हजुर,
अनि त्यस पछाडि हामीलाई 8-9 लाख भवन बनाउनु लागेको रहेछ, मैले हिजो हिसाब गरेँ। त्यसबाट लगभग 45, 46, 48 लाख जति हामीसँग हजार जति उब्रेको रहेछ। तर यो शिला बनाउनु मात्रै 1,08,000 लाग्यो हामीलाई, शिला बनाउनु मात्रै।
हजुर, हो,
अनि यो टाँस्दा ओर्दा लगभग हामीलाई यो ढलाइ सुतो गर्दाखेरि हिजो मैले हिसाब गरेको झन्डै झन्डै यो शिलासहितको पैसा गर्दा हामीलाई चाहिँ 1-1.5 लाख झन्डै 2 लाखको हाराहारीमा पुग्यो हामीले बनाउनुलाई।
है,
अब ठिकै छ। अब यो चाहिँ किनभने यत्रो 10 लाखको भवन बनाउनु उहाँले दिइसकेपछि यो बनाउनुपर्छ भनेर यहीँबाट आएको पैसाले यो जुन संरचनाहरू के के बनाएको पैसा उब्रेको पैसा सञ्चय गरेर त्यो पैसाले हामीले यो बनायौँ, शिला बनायौँ।
हजुर हजुर,
शिला बनाएपछि यो टाँस्नको लागि ढुङ्गा खरिद गर्नु पऱ्यो, अनि मिस्त्री लाउनु पऱ्यो, ढलाई सोलिङ ढलाई गर्नु पऱ्यो, मेसिन ल्याउनु पऱ्यो, सिमेन्टहरू मेटेरियलहरू ल्याउँदाखेरि त्यति खर्च भएको छ। उहाँहरू आउनुभयो भने म सबै हिसाबहरू पनि देखाइदिन्छु उहाँहरूलाई। अब यति गरेपछि अब हामी शौचालयको शिला बनाउन बाँकी छ। त्यो पछि र यतापट्टि चाहिँ हामीलाई 5,000, 10,000, 20,000 होइन त्यो 4 नम्बरको मुनि लेख्ने भनेर दिनुभएको छ।
ओहो,
अटेसम्म हामी त्यहाँ लेख्छौँ। नअटेदेखि हामीलाई दिएको पैसा कुनै पनि पैसा नछुट्ने गरी हामी सुरुमा निर्माण समिति अनि विशेष भूमिका खेल्ने मान्छेको नाम होइन, अनि संरक्षण समिति, अनि त्यस पछाडि चाहिँ हामी बिस्तारै त्यो डोनरहरूको त्यो जुन जसले 5,000, 10,000, 20,000, 15,000 त्यहाँ भनेर दिनुभएको छ, खाजा खर्च के भनेर दिनुभएको छ, त्यो हामीले टिपोट गरेका छौँ। तिनीहरू सबै यहाँ उल्लेख गर्छौँ हामी पछाडि। जस्तो साउदीबाट लालसिंह मगर जस्तो लाग्छ, उहाँले अस्ति त्यो 4 नम्बरको मुनि म्याक्स टिमले बनाएको शिलामा नाम छैन त भने जस्तो गरेर जिज्ञासा गर्नुभएको थियो, त्यो लेखेकै छैन, हामीले लेख्नको लागि तयारी हुँदैछ। अब लेखेपछि यो पछाडिको भागमा हामी राख्छौँ।
ओहो,
अब त्यसो हुनाले यो यता पनि बस्न पाइयो, उता पनि बस्न पाइयो, यता पनि भयो। अनि त्यसमा चाहिँ हामी सल्लाहकारहरू सबैको नामहरू नछुट्ने गरी हाम्रो उपस्थिति हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अझै हुँदाखेरि चाहिँ म चाहिँ मूर्तिकारहरूको नाम पनि लेख्नुपर्छ कि भन्ने लागेको छ।
हो,
कसले पार्टिसिपेट गर्यो, कहाँ कहाँबाट को को सहभागी सकभर भयो भने उहाँहरूको कन्ट्याक्ट नम्बर पनि राखिदिन पाएँ।
को को सहभागी भए?
यहाँ हामी नहुँदा यहाँ आउँदा पनि नम्बर लिएर कन्ट्याक्ट पनि गर्न सक्छ भन्ने पनि लाग्छ मलाई। त्यो हिसाबले पनि सोचिरहेको अवस्था हो।
अब यो स्पेसली गेट अहिले यस्तो खालको बनेको छ होइन, सिलाम सागमा र वाबु हाम्रो कान्छामान राईको परिवारबाट होइन?
गेट बत्ती बल्यो, राति बल्छ। ढुङ्गा हजुर, यो ढलाई पनि चट्ट देखाइदिउँ परसम्म।
हजुर। अब यो कस्तो भयो त भने यति राम्रो बन्यो होइन। अब धेरै मान्छेहरू चाहिँ अहिले यसरी आएर, म तपाईँ बाहिरबाट देखाउँछु है, यो लगाइदिनुहोस् त कस्तो देखिन्छ।
ल ढोका ढोका ल, यो चाहिँ बाँसको जस्तो देखिन्छ तर होइन।
हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ। ओहो ल, यो बाँसको बेरा देखिन्छ। यो चाहिँ ठ्याक्कै सिलाम सागमा है, अनि यो सिलाम सागमाको आकृति छ, अनि वाबुको छ, अनि यो संरचना र वास्तवमै अत्यन्त सुन्दर बनेको छ यो ठाउँ, ढुंगे कला पार्क। अब म फेरि यता जान्छु भित्र र यसरी सार्नुपर्छ। अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू मात्रै भन्न आउँछ होइन, उहाँ यसरी काम गर्दै हुनुहुन्छ र राजीनामा दिइसक्नु भएको छ वडा अध्यक्षबाट।
यो हिजो छोप्न लिएको, यो छोप्न लिएको हिजो, यो हिजो पानी परेर लानु, अब पटाएर लाने।
यो किन छोप्नु त अब? ए अब लाने, यो ढलाई छोप्नका लागि उहाँले ल्याउनु भएको रहेछ। र ढुंगे कला पार्क अत्यन्त आकर्षक र अत्यन्त सुन्दर बनेको छ। तपाईँ सम्पूर्ण दाताहरूको साथ सहयोगले आज यस्तो सुन्दर बनेको छ। जुन कुरा तपाईँहरूलाई मैले समय समयमा अपडेट गरिरहेको छु। अब यो पार्क चाहिँ सञ्चालनमा कहिलेदेखि आउने?
अब हाम्रो यो नाम जुन अघि मैले भने त्यो नाम हामी लेखिसकेपछि सुरु गर्छौँ।
जस्तै म अब अहिले धेरै मान्छेको जनगुनासो चाहिँ के छ भन्दा आउने अनि हेर्न पाएन भनेर फर्किनेहरू हुनुहुन्छ होइन, त्यसको लागि है।
हो, धेरै धेरै त्यसको लागि चाहिँ अत्यन्त सरी। मैले थाहा छ त्यो कुरा, हामी चुनावको टाइममा नि खोल्न सक्यौँ होइन, अनि त्यसले गर्दा धेरै गुनासो छ मान्छेलाई।
हजुर,
अब यो सुने थाहा पाए मान्छेले, तर यहाँ आएर हेर्न
आउँछन्, बाहिरबाट हेरेर जान बाध्य छन्।
अवलोकन गर्न पाएनन् होइन।
हो हो,
त्यसको लागि चाहिँ अत्यन्त धेरै सरी, हामी त्यो अब छिटै गर्छौँ, तर अब यहाँ भने जस्तो फेरि नहुने, तपाईँहरूले दिएको पैसाले होइन अब यो काम गर त्यो काम गर गर्दै जाँदाखेरि अनि त्यहाँबाट उब्रेको पैसाले शिला बनाउनु पर्नेछ फेरि हामीलाई, त्यो शिलाको लागि मात्रै पैसा आउँदैन।
अँ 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 अँ
अनि त्यसले गर्दाखेरि सरी, त्यसको लागि चाहिँ यो चाहिँ म पट्याउनुको लागि है सर,
हजुर, निकै सक्रिय हुनुहुन्छ उहाँ यसरी काम गर्नुमा।
यो बिचमा आइदिनु त, बिचमा, यो बिचमा हो त्यो उठाइदिनु त लु, तपाईँको फोन बन्द गर्ने बेला भयो,
यो हामी पट्याउँदैछौँ यसरी।
यो पछि धान दाइँ गर्ने भयो फेरि।
अब कुरा यिनै रहे होइन, यो अब कहिलेदेखि खोल्ने भन्ने कुरा निकै प्रतीक्षाको घडी।
हजुर हजुर।
अब यसलाई के उद्घाटन कसरी गर्ने कि के गर्ने सोच छ?
अब हाम्रो चाहिँ अब विशेष गरेर यस्तो हुन्छ हौ भैरव सर, अब विशेष गरी चाहिँ हामी डोनरहरूको सबै हरहिसाब त देखाउनु पऱ्यो नि त। यो लेखिसकेपछि त करिब करिब हाम्रो सकिने जान्छ, अनि कसले कति पैसा दियो भन्ने कुरा शिलालेखमा आइसकेपछि हामी पढेर सुनाउने हो एउटा कुरा। त्यस पछाडि यहाँ कर्मचारी राख्ने कुरा हुन्छ। अब त्यो चाहिँ कसरी जाने भने
त्यो नगरले लाग्छ कि राख्छ कि वडाले राख्छ, के हुन्छ यो?
यो अब नगरले राखेन भने वडाले राखिन्छ, तर यहाँ जम्मा भएको पैसा वडाले राखे पनि नगरले राखे पनि पैसा त्यहाँ जम्मा हुने हो नगरमा, त्यो हिसाबले जान्छ, त्यसरी गर्ने।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब यहाँ अलिकति हामी हर हिसाबहरू सबै नसुनाइ त हुँदैन, अनि त्यो हिसाबले गर्ने भनेर हामी अड्किरहेछौँ। तपाईँहरूले त्यसलाई चाहिँ ढिलो भयो भनेर अन्यथा नगर्नु। यहाँ मान्छे बसेपछि चाहिँ जे होस् अब सबैले हेर्न पाउँछ।
है।
हो त्यसलाई पठाइदिनु।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले निवर्तमान अध्यक्ष धरान ४ का अध्यक्ष धनबहादुर राई अहिले धमाधम यो तिरपाल पट्याउँदै हुनुहुन्छ र ढुंगे कला पार्क हेर्दा हेर्दै यस्तो बनिसकेको छ। अब लगभग लगभग उद्घाटनको अन्तिम तयारी अवस्थामा रहेको छ र यो ढुंगे कला पार्क यति सुन्दर बन्यो, यति सुन्दर बन्यो र यति धेरै संरचनाहरू सम्भवतः ढुङ्गाको बनेको यहाँ मात्रै होला भन्ने मलाई लाग्छ। र यतातिर जुन अहिले साँझ पर्दै गइरहेको छ, अत्यन्त चाहिँ अपाङ्ग मैत्री शौचालय सहित यहाँ शौचालय बनेको छ। यतातिर टिकट काउन्टर अनि त्यहाँदेखि यहाँ चाहिँ एउटा सामान्य चमेना गृहको रूपमा पनि यहाँ चाहिँ एउटा सानो बनेको छ र यसको दाताहरू हर्क साम्पाङ सपोर्ट कमिटी युके रहेको छ। र यो पनि मैले यहाँलाई आज जानकारी दिएँ र यो निकै दिनपछि यहाँ आएर अर्को कुरा भनेको मोहन हुक्पा चोङबाङज्यूलाई धेरै धेरै धन्यवाद भन्नैपर्छ। उहाँले सबभन्दा पहिला यो सुरुवात गरिदिनु भयो र यो अत्यन्त नेपालकै लामो फलैचा पनि बनेको छ। र यो सँगै ढुङ्गाका विभिन्न खालका आकृतिहरू बनेका छन्, विभिन्न खालका बेआकारका ढुङ्गाहरूले आकार पाएका छन्, वाउ भन्ने बनेका छन्। पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङको श्रम अभियान र दाताहरूको साथ सहयोगले धरानमा जुन खालको परिवर्तन आएको छ, त्यो एउटा परिवर्तन आएको मध्येको यो पनि एउटा परिवर्तनको नमुना हो। र धरान 4 का तत्कालीन वडा अध्यक्ष धनबहादुर राईको परिकल्पना र उहाँको भिजनमा बनेको यो सुन्दर ढुंगे कला पार्क आज यस्तो बनेको छ। र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्पेसल्ली हर्क साम्पाङ सपोर्ट कमिटी युके को यो टिमलाई फेरि पनि एकचोटि म thanks भन्न चाहेँ। र देव दाजु हेर्दै हुनुहुन्छ, पक्कै पनि देवदाईले यो भिडियोलाई सेयर गरिदिनु होला, दाताहरूसम्म पुर्याइदिनु होला। यो पटक पटक प्रुफहरू हेरेर हाम्रो पुनेन्द्र मामा यहाँ नेपालमा रहेर मोहन हुक्पा चङबाङ ज्यू, अनि त्यसै गरी सुवर्ण नेम्बाङ अनि पुनेन्द्र लिम्बू मामा लगायतको टिमले यसलाई मेहनत निकै गर्नुभएको छ,
अनि यहाँ धरानमा चाहिँ फेरि हाम्रो मोहन मामा र सुवर्ण मामा धेरै अत्यन्त धेरै उहाँहरूले त्यो खालको रोल नखेलिदिनु भएको भए यो हर्क साम्पाङ सपोर्ट समिति कमिटीसँग हाम्रो जोडिँदैन छ सानो, जसले गर्दाखेरि मोहन हुक्पा चङमाङ मामा र सुवर्ण मामा दुईजनालाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ।
अत्यन्त धेरै खट्नु भएको छ। हजुर, ओहो
उहाँ मोहन मामा हाम्रो अत्यन्तै वरिष्ठ सल्लाहकारमा पर्नुहुन्छ हाम्रो ढुंगे कला पार्कको, र उहाँ आर्थिक डोनरहरू भित्र्याउनेमा एमटिभी अनलाइनको भैरव आङ्ला सर पछाडि उहाँ आउनुहुन्छ।
ओहो हजुर
उहाँले ठुलो जिम्मेवारी उचालिदिनु भएको छ। यो सायद उहाँलाई भैरव आङ्ला सरले मोहन मामालाई यो ढुंगे कला पार्कमा नजोडाइदिनु भएको भए यो नेपालकै सबैभन्दा लामो चौतारा बन्ने थिएन, शौचालय बन्ने थिएन, ढुंगे कला पार्कको टिकट काउन्टर र चमेना घर बन्ने थिएन भन्ने लाग्छ।
है,
यो भन्दै अनि उहाँको भनौँ न पुसले यो गेट पनि, गेट कहिले कसले होइन भने हामी बनाउँछौँ भन्दै गर्दाखेरि हाम्रो कान्छामान तामाङ धरान 4को राई धरान 4को अत्यन्तै मनको धनी र समाजसेवी व्यक्ति, उहाँ एउटा मिडिया पनि चलाउनुहुन्छ, उहाँलाई अत्यन्त धन्यवाद।
कान्छामान राई
उहाँको फ्यामिलीले हामीलाई यो बनाइदिएपछि मूर्त रूप लियो, हाम्रो सबै कुराहरू गर्नमा सजिलो भयो। म्याक्स टिमलाई हामी बिर्सँदैनौँ। म्याक्स टिमले जुन खालको धरान 4को बनाइदियो त्यो चाहिँ एउटा यहाँको मुटु हो। जसोसुकै संरचना बन्दा पनि त्यो मुटुलाई कसैले बिर्सेको छैन। अनि यहाँ जोडिनु हुने सम्पूर्ण मूर्तिकारहरू होइन, ती मूर्तिकारहरूलाई पनि बिर्सिनु हुँदैन, उहाँहरूले आफ्नो कला प्रस्तुत गर्नुभएको छ, त्यहाँ सम्पूर्ण धन्यवाद। अनि रोजन सर, उहाँले माइन्ड डिजाइन गरेर होइन, माइन्ड ब्लोइङ डिजाइन गरेर उहाँले दिनुभयो, जसले गर्दा ढुंगे कला पार्क बन्दै जान्छ, प्रसिद्ध हुँदै हेरौँ हेरौँ हुने मान्छेहरू आएर ढुङ्गामै बात मार्ने जस्तोहरू।
हेरौँ हेरौँ लाग्ने होइन।
मलाई त सम्भव लागेको थिएन हामी यहाँ पूर्वाञ्चलको ढुङ्गाको मूर्तिकारहरूलाई यहाँ एक ठाउँमा जम्मा गरेर कलाकृति खोपेर एउटा ढुङ्गे कला पार्क बनाइन्छ भन्ने कुरामा, तर उहाँले हुन्छ भन्नुभयो, उहाँले रोल त्यसरी खेल्नुभयो, जसले गर्दाखेरि आज भएको छ। र सम्पूर्ण टिमलाई जस्तो रोजन हामी निर्माण समितिको लागि पनि धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी संरक्षण समितिका चण्डीमान दुर्गामान चेम्जोङको अध्यक्षतामा एउटा हाम्रो विभिन्न सङ्घ संस्था राखेर संरक्षण समिति बनेको छ, उहाँहरूलाई पनि अत्यन्त धन्यवाद। यहाँ टिएलओ बुद्धिप्रसाद कोइराला लगायत यहाँका सम्पूर्ण जोसुकै जो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सरोकार राख्नुहुने र जसले आफ्नो घाँस काटेर देश विदेशमा बसेर यहाँहरूले भिडियोको भरमा, सामाजिक सञ्जालको भरमा हेरेर देखेर यहाँहरूले आर्थिक सहयोग पठाइदिनु भयो। त्यो नपठाइदिनु भएको भए हाम्रो कल्पना, हाम्रो योजना, हाम्रो भिजन त्यत्तिकै तुने थियो। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, अध्यक्षज्यूको यो धन्यवादसँगै म पनि सम्पूर्ण तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अत्यन्त यस्तो ठाउँ बनेको छ है, तपाईँले देखिरहनु भएको छ होइन। र यो सँगै अत्यन्त यो सुन्दर यो दृश्यहरू देखाउँदै अब भने हामी यहाँबाट बिदा हुँदैछौँ। र साँझ पख निवर्तमान वडा अध्यक्ष धनबहादुर राई यसरी चाहिँ अहिले यो ढोका लाउँदै हुनुहुन्छ र हाम्रो ढोका यसरी बन्द हुन्छ। र यो सँगै हामीलाई हेरिदिनु भयो र आज ढुंगे कला पार्कको बारेमा मैले तपाईँलाई यति नै जानकारी दिएँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।